नमस्कार, शुभ प्रभात आदरणीय दर्शकवृन्द। आज नववर्ष 2078, यो नयाँ वर्षले तपाईहरूको जीवन सुखद रहोस्, हार्दिक मङ्गलमय शुभकामना। आजको यो नयाँ वर्ष शुभारम्भ सँगसँगै यो वर्षको भविष्यवाणी र यो वर्षका सम्भावना, सुखद पक्ष र सङ्कट के कस्ता छन् त भनेर आज हामी नेपाल ज्योतिष परिषदका अध्यक्ष माधवराज पाण्डेसँग कुराकानी गर्छौँ। र ज्योतिष शास्त्र आफै एउटा विज्ञान हो र यो विज्ञानसँग जसमा 12वटा राशि, 27 नक्षत्र, 16 तिथि र 9 ग्रह आधारित हुन्छ र यसैमा आधारित भएर ज्योतिष शास्त्रले, ज्योतिष शास्त्रीले भविष्यवाणी गर्ने गर्छन्। त यो 2078 साल नेपाली र यो सम्पूर्ण मानव जगतको भविष्य के छ त आज हामी कुराकानी गरौँ। अध्यक्ष हुनुहुन्छ उहाँ नेपाल ज्योतिष परिषदको माधवराज पाण्डे। गुरु, स्वागत गरेँ मैले।
हस्, धन्यवाद, नमस्कार।
यो 78 वर्षलाई एउटा सुखद वर्ष, खुसीको वर्ष, हर्षको वर्ष पनि भन्ने आधारहरू होलान् नि, त्यहाँबाट सुरु गरौँ न।
हस्, म सुरु गर्छु। सर्वप्रथम हाम्रो ज्योतिष मङ्गल वचनका साथ म सुरु गर्न गइरहेको छु। नमस्कार। आदित्यादि नवग्रह शुभकरा मेषादयो राशया नक्षत्राणि संयोगकाश्च तिथय तद्देवता तद्गणा मासाब्द ऋतवः तथैव दिवसा सन्ध्या तथा रात्रय सर्वे स्थावर जङ्गम प्रतिदिनं कुर्वन्तु भो मङ्गलम, कुर्वन्तु भो मङ्गलम। म यहाँहरूको अत्यन्त यो लोकप्रिय टेलिभिजन मार्फत यो टेलिभिजन र यो अहिले कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण संसारभरिबाट पनि हेर्ने सुविधा छ। अहिले हेरिरहनुभएका नेपाली दिदी बहिनी तथा दाजुभाइहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु र सबैको 2078 साल मङ्गलमय रहोस्, शुभ रहोस्, भलो होस्, फलोस् फुलोस्, यही कामना साथ अगाडि बढ्न गइरहेको छु।
यो गुरु, हामी भविष्यवाणी गर्ने अथवा भविष्यवाणीप्रति विश्वास गर्ने जुन ऐतिहासिक परम्परा छ नि, त्यो परम्परा अहिले पर्यन्त जीवित छ, जीवन्त छ, यो कहिल्यै मर्दैन। यो विज्ञान आफैमा आफै एउटा पूर्ण विज्ञान हो पनि भनिन्छ, तथापि यो अङ्कगणितमा आधारित हुन्छ भनिन्छ। तर यो भविष्यवाणी यदाकदा असत्य पनि हुन्छन् र त्यसले अलिकति नैराश्यता पनि सृजना गर्दो रहेछ।
म त्यही प्रसङ्गसित जोडेर एउटा उसबाट म सुरु गर्न चाहन्छु। यो एकदम सही कुरा भन्नुभयो यहाँले। कस्तो भनेदेखि आजको समाज त्यो छैन। निकै लामो कालखण्ड अगाडि एउटा प्रचलन हाम्रो समाजमा के थियो भने, हामी सनातन धर्मीहरूको के प्रचलन थियो भने, निश्चित अवधि पुरा भइसकेपछि, आफ्नो उमेर पुरा भइसकेपछि आफ्नो जायजिता सम्पत्ति छोरा नाति जो छन् उनीहरूलाई जिम्मा लगाएर वानप्रस्थमा जाने प्रचलन थियो।
सत्ययुगमा।
द्वापरसम्म पनि त्यो थियो होइन। तर त्यो बेलामा पनि जङ्गलमा बसिराखेका छन्, घरबाट जाँदाखेरि एउटा कछाडदेखि केही लगाउँदैनन्, सबै कुरा त्यागेर एउटा पानी खाने कमण्डलु बाहेक उनीहरू केही लिएर गएका हुँदैनन्। अब जङ्गलमा घुम्दै कोही ज्योतिषीहरू पुग्यो भने उहाँहरूले पनि भनिन्छ, के भनिन्छ भने वनम समाश्रितायवि निर्ममा निष्परिग्रह अपिता परिपृच्छन्ति ज्योतिषा गतिको विधि। सम्पूर्ण कुरा त्यागेर अब यो परमार्थको प्रतीक्षामा बसिरहेका मानिसहरू पनि कोही कुशल ज्योतिषीहरू एउटा विद्वान ज्योतिषीहरू पुग्ने, मेरो भविष्य कस्तो छ है भनेर सोध्नुहुन्थ्यो अरे उहाँहरूले। बुझ्नुभयो नि, एक किसिमले उहाँलाई भविष्य जस्तो पनि परमार्थमा आफूलाई समर्पण गरिसकेका मान्छे हो नि, आवश्यक थिएन नि, ज्योतिषी सोध्न आवश्यक थिएन नि।
आवश्यक छैन, थिएन।
भने यो शास्त्रको परम्परा, यसको विश्वसनीयता, यसमाथि समाजको क्या अभिन्न दृढ विश्वासको परिचायक हो यो। अब रह्यो कुरा कस्तो हुन्छ भने यहाँले सुरुमै भन्नुभयो गणित, यो गणितमा आधारित शास्त्र हो यो। हाम्रो सम्पूर्ण, मैले यो कुण्डली एउटा सामान्य गर्नको लागि मैले राखेको छु। यो सबै चाहे हाम्रो फलित विधामा अभ्यस्त ज्योतिषीहरू हुनुहुन्छ, चाहे खगोल विधामा अभ्यस्त ज्योतिषीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई गणित चाहिन्छ नि। गणितबाटै नै ग्रह गतिको आधारमा हाम्रो पञ्चाङ्ग निकालिन्छ, त्यही पात्रो निकालिन्छ। भने पात्रोकै आधारमा चाहिँ नि फलित विधामा अभ्यस्त ज्योतिषीहरूले व्यक्तिका दैनिक, मासिक, वार्षिक र अझ लामो समय जीवन पर्यन्तको फलादेश गर्ने एउटा परम्परा छ। अब रह्यो कुरा यसमा चाहिँ के हो भने मैले गलत भविष्यवाणी गरेँ भने त्यो मैले पढेको शास्त्रको त्रुटि हुँदैन, त्यो मेरो त्रुटि हुन्छ। मैले त्यसलाई राम्रोसँग आकलन गर्न नसकेको बुझ्नु पर्यो।
म अपूर्ण रहेछु भन्ने बुझ्नु पर्यो।
म एउटै यही प्रसङ्गमा के भन्न चाहन्छु भने ज्योतिष शास्त्रको मैले चाहिँ जहिले पनि के भन्ने गरेको छु भने ओदान हामी बुझ्छौँ नि सबैजना। ओदानको तिनवटा खुट्टा हुन्छ, तिनवटा खुट्टा भएको एउटा फलामको एउटा पार्ट राखेर हामी केही कुरा बसाल्छौँ, पकाउँछौँ, त्यसबाट खानेकुरा पाक्ने गर्छौँ। ज्योतिष शास्त्रको पनि के हो भने पहिला कोही व्यक्ति जन्मिसकेपछि त्यो जातकको समय इष्टकाल निर्धारण भन्छौँ हामी। सही इष्टकाल निर्धारण कुन समयमा व्यक्ति जन्मियो त भन्ने निर्धारण गर्छौँ पहिला। त्यो एउटा ओदानको एउटा खुट्टा भयो, त्यो 33.33 दिनुहोस्, 33.33 दिनुहोस् त्यसलाई। अनि त्यो इष्टकाल आइसकेपछि त्यो इष्टकालका आधारमा ग्रह गणित गरेर हामीले जुन जनपत्रिका निर्माण गर्छौँ त्यो 33.33 भयो, त्यो 33 अर्को 66 भयो नि। त्यो सबैलाई आद्योपान्त विश्लेषण गरेर हामी फलादेश गर्छौँ नि, त्यो अर्को 33.33 भयो। भनाइको आशय के हो भने यो कुनै पनि 33 लर्खरायो भने जसरी ओदानको खुट्टो एउटा खुट्टो भाँचिएपछि भाँडो बस्दैन नि, त्यस्तै हो। किनभने त्यो व्यक्तिले कुनै पनि ज्योतिषीले गरेको भविष्यवाणी सही नहुन सक्छ,
त्यो अङ्कगणित तलमाथि हुनु भएन।
हो हुनु भएन। पहिला सही काल निर्धारण हुनु पर्यो, त्यसभन्दा पछि त्यसको राम्रोसँग जनपत्री निर्माण हुनु पर्यो विश्लेषण गरेर, अनि त्यसलाई अझै राम्रोसँग विश्लेषण गरेर त्यसको चाहिँ फलादेश गर्न सक्नु पर्यो।
अब यो भविष्यवाणी गर्ने कुरामा गुरु, हामी त व्यक्तिको चाहना हुन्छ, मेरो भविष्य कस्तो हुन्छ लौ न मलाई हेरिदिनु पर्यो, मेरो कुण्डली हेरिदिनु पर्यो भनेर हामी आग्रह, अनुग्रह, विग्रह गर्छौँ र त्यो चाहना पनि हामीमा हुन्छ। म यहाँसँग के अपेक्षा गर्छु भने म मुलुकप्रति र यो नेपाल आमाको भविष्य चाहिँ के छ यो 2078मा?
हजुर, एकदमै आजको वास्तवमा हामी नै यो देशप्रति नै देशको भविष्य के हुन्छ, कस्तो छ त यो वर्ष भनेर नै यहाँहरूले यो जमर्को गर्नुभएको भन्ने कुरामा विश्वस्त छु म पनि। र यो अहिले सामान्यतया हामी पात्रोमा हामी देख्छौँ, जसले पनि थाहा पाउँछ, यो देखिन्छ। यो अहिलेको वर्ष राजा मङ्गल मन्त्री मङ्गल भनेको छ। अनि मङ्गल ग्रह अलिकति हठी स्वभावको हो, राजा पनि हठी मन्त्री पनि हठी भयो, अथवा नियन्त्रण र सन्तुलनको गुन्जाइस कम हुने भयो। यसले
द्वन्द्व हुने भयो।
यो कस्तो भनेदेखि राज्य पक्ष भनौँ, राजा भनेको अब राज्य पक्ष, सरकार पक्ष विवेक कम हुन्छ,
राज्य पक्षको।
विवेक कम हुन्छ, हठधर्मिता बढी हुन्छ अहिलेको वर्ष। र एक आपसमा मेलमिलापको वातावरण कम र टकरावको वातावरण अलि त्यसको आधिक्य देखिन्छ। र विशेष गरेर यो श्रमजीवी वर्गहरूमा पनि उनीहरूको आम्दानीको स्रोत अलि सुस्त मन्द भइसकेपछि त्यति उत्साहजनक अवस्था रहँदैन अथवा मेहनत अनुसारको फल पाउने अवस्था कम रहन्छ। अहिलेको विश्वको परिस्थितिले पनि लगभग परिवेश पनि झन्डै झन्डै त्यहीतर्फ परिलक्षित छ। यो ग्रहले जुन कुरा ग्रहले कोरोनै त भनिँदैन नि त, होइन? संसारको वातावरण कता गइरहेछ त त्यो देखाउने हो। अनि राज्यको आम्दानीको कुरा गर्दाखेरि आम्दानी कोषमा, राज्य कोषमा पनि द्रुतता देखिँदैन, मन्द देखिन्छ।
क्षय हुने देखिन्छ,
क्षयभन्दा पनि अब कम स्रोत जम्मा हुन्छ,
आय स्रोत कम हुन्छ।
आय स्रोत कम। अनि धनेश राहुसित बसेको छ। यो विभिन्न ठाउँबाट चन्दा कर आदिले जनतालाई प्रताडना गर्ने चाहिँ क्रम चाहिँ बढ्छ अझै। राज्यले कोबाट लिनु खोज्छ त सबभन्दा बढी? राज्यका अहिले त हाम्रो राज्य धेरै भएको छ नि, एउटा राज्य छैन नि, होइन?
7वटा राज्य, 8वटा राज्य छ सङ्घीय राज्यसहित।
होइन, हामी बेला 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 म चाहिँ नि एकदम सुन्ने गर्छु, धेरै ठाउँमा सिंहदरबार भयो भनेर भनेको छु। एउटा सिंहदरबारको एउटा सिंहदरबारको भार हामीलाई धेरै गोरुको भएको थियो, अब धेरै सिंहदरबार हामीले बोक्नु परेको छ, होइन?
गाउँ गाउँमा सिंहदरबार पुगेको छ भन्छ।
आजको यथार्थ त्यो पनि हो। त्यसैले जनतामा त्यो किसिमको पनि देखिन्छ। व्यापारी वर्गमा के छ भने व्यापारी स्थानको मालिक निचो भएर बसेको छ वर्ष लग्नमा। निचो भएर बसेपछि उनीहरूको पनि लगानीको सापेक्षतामा प्रतिफल कम देख्छु मैले अहिलेको वर्ष, यो 78 सालको वर्ष। तर पनि के छ भने यो कालो बादलमा पनि सेतो चाँदीको घेरा हुन्छ भनेर भन्छौँ नि हामी, होइन? देखिन्छ भन्ने जस्तै यो कर्मस्थानको मालिक र लग्नको मालिक बृहस्पति यद्यपि 12औं द्वादश स्थानमा बसे पनि अहिले अतिचार अवस्थामा रहेको, अलिकति छिटो के दिनुपर्छ भन्ने सोचको साथ पनि रहेको मैले पाउँछु, होइन? त्यसबाट केही लाभ राज्यले, जनताले निराशाका बिचमा पनि केही चाहिँ आशाका लक्षणहरू पनि छन्, नभएका होइनन्। अब विशेष गरेर यो मैले अघि पनि भने, जनतासित जनतालाई दिनतिर भन्दा लिन नै राज्य उद्यत रहन्छ यो वर्ष।
राज्यसँग जनताले अपेक्षा गरेका हुन्छन् र त्यो राज्यको कुण्डली बिग्रिँदै गएपछि समग्र मुलुकवासीकै दुर्गति हुँदो रहेछ भन्ने कुरा त हामी आफै पनि भुक्तभोगी हौँ गुरु। तथापि अपेक्षा के भने त्यो राज्य सुदृढीकरणको बाटो लाग्नका लागि राजनैतिक सुनिश्चितता चाहिन्छ, त्यो स्थिरता आवश्यक पर्छ भनेर भनिन्छ। यो कुण्डलीले, लग्नले, ज्योतिष शास्त्रले के भन्छ? हाम्रो राजनीति कता जाँदैछ, यो राजनैतिक अस्थिरता कहिलेसम्म हट्ला, कसरी विश्वास गर्ने, कसरी आश्वस्त हुने?
यस्तो छ, यो के हो भने अहिले यो समग्र अवस्था ग्रहगत आधारमै भन्नुपर्छ यहाँ मैले।
ग्रहगत आधारमै भन्दाखेरि यो समय, सही समयमा सही सोच राज्याधिकारीहरूमा देखिँदैन, आउँदैन। मैले सुरुमा पनि भने हठधर्मिता। वर्ष लग्नमा बुध निचो भएर बसेका छन्। निचो भएर बसेको बुधले उच्च विचार दिन सक्दैनन्। उच्च विचार दिन नसकिसकेपछि धेरै अहिलेको जुनसुकै समाज पनि, जुनसुकै समाजलाई हामी रामराज्य भन्छौँ नि, रामराज्य किन भन्छौँ? उच्च आदर्शबाट अनुप्राणित थियो रामको विचार। रामलाई थाहा थिएन सीता गङ्गा भन्न पवित्र छन् भन्ने कुरा थियो नि। रामलाई अलिकति पनि भ्रम थिएन धोबीले भनेको, किनभने उहाँले पञ्चवटीमै अग्निदेवलाई बोलाएर ल मेरो सीता चाहिँ नि अब म चाहिँ नि अत्यन्त एउटा कठिन परीक्षामा जाँदैछु, तपाईँको जिम्मा लिइदिनुहोस् है भनेर सक्कली सीता त्यहाँ बुझाइसक्नु भएको थियो। र एउटा चाहिँ नि अग्निदेवले एउटा चाहिँ प्रतिमा जस्तो सीता दिनुभएको थियो। त्यो सीता पनि एउटा लोकाचारको लागि उहाँले चाहिँ बडो राम्रो सीता लाएर त्यसलाई लिनुभयो। रावण आदि राक्षसहरूको वध भइसकेपछि त्यहाँबाट अग्निमा परीक्षण गराएर मात्रै उहाँले आफूसित नजिक ल्याउनु भएको छ नि। यावत कुरा सबै कुरा बुझ्दा बुझ्दै पनि त्यो उच्च आदर्शका कारणले गर्दाखेरि, उच्च विचारका कारणले गर्दाखेरि जनतामा प्रजा सुखे सुखम राज्यम प्रजानाम च हिते हितम, राज्याधिकारीको, राजाको भन्नुहोस् अथवा राज्य अधिकारी भन्नुहोस्, अब अहिलेको हाम्रो गणतान्त्रिक नेपालको सन्दर्भमा त्यसको सोच जहिले पनि के हुनुपर्छ भने जनताको सुख भनेको मेरो सुख हो,
राज सुख हो त्यो
त्यो राज सुख हो। त्यो जनता निरपेक्ष सुख मेरो सुख होइन, राज्यको सुख होइन भन्ने उच्च आदर्शबाट अनुप्राणित राज्याधिकारीको यो वर्षले परिकल्पना गरेन।
गरेन।
बुझ्नु भएन कि मैले भन्दाखेरि होइन।
भनेपछि राज्यको कुण्डली ठिक छैन यो 78मा।
अब यसलाई पुरै ठिक त नभनौँ, के छ भन्दालाई भने नियन्त्रण र सन्तुलनको केही कुराहरू त जस्तो कि बृहस्पति राज्याधिकारीको अहिले लग्नको वर्ष लग्नको मालिक बृहस्पति छन्। बृहस्पति यदि कमजोरै ठाउँमा बसेको भए तापनि उनले जतिसुकै भए पनि कमजोर ठाउँमा बस्यो जस्तोसुकै ठाउँमा पनि सही मान्छेले सही विचार त राख्नु छोड्दैन नि, होइन? त्यसले पनि सकारात्मक लक्षण त केही न केही दिन्छ नै।
तर गुरु, राज्य र राज्य व्यवस्था त फरक फरक हुन्। त्यो राज्य स्थिर जुन छन्, राज्य त स्थिर हुन्छ, त्यो राज्यमा राज गर्ने व्यवस्था चाहिँ खराब हुनसक्छ अथवा व्यवस्थापक खराब हुन सक्छन्, व्यवस्थापकको सोच खराब हुनसक्छ, त्यो पनि त परिवर्तनीय हुन्छ नि, होइन र?
यस्तो हो, परिवर्तनीय हुने भएर नै वर्ष वर्षको फरक आउने हो नि त। यही किसिमको सधैँभरि जाने हो भने हामी कति वर्षसम्म यस्तै किसिमको राज्याधिकारी बोकेर बसिरह्यो नि त हामीले, होइन र? यसले के भन्छ भनेदेखि यो हाम्रो 78 सालको कुराहरू गर्यो यसले, बुझ्नु नि, 78 सालको कुराहरू गरेको छ। यो 78 सालको आलोकमा पनि के छ भन्नु होला भनेदेखि अब जस्तो कि मङ्गल, मैले सुरुमा पनि भने मङ्गल ग्रह प्राकृतिक हिसाबले पनि यो राज्याधिकारी अथवा राज्यको कुरा मात्र होइन, यो अतिवृष्टि, अनावृष्टि, डढेलो, अग्नि प्रकोप, चोर आदिको प्रकोप पनि यो वर्ष छ, बुझ्नु भएन कि?
बिगिन।
के हो भने चोर सधैँ हुन्छ, फेरि यसको के हुन्छ भने दण्डित कम हुने, यसो भन्नुहोस् न। चोर दण्डित भयो भने तपाईँको करोडौँको सामान चोर्यो भने पनि तपाईँ खुसी हुनुहुन्छ, आखिर कमसेकम एउटा बदमासले सजाय त पायो नि भन्नुहुन्छ, बुझ्नु भएन कि? तपाईँलाई चोरी भएको त्यो टुटफुट भएको यावत कुराहरू बिर्सिनुहुन्छ तपाईँले त्यतिखेर। कमसेकम राज्यमा चाहिँ न्याय त छ नि त, जीवन त छ नि त, जीवित छ नि त, कमसेकम चाहिँ नि ममाथि जसले अन्याय गरेको थियो त्यसले चाहिँ नि न्यायको कटघराको बिनु पर्यो, सजाय पायो, होइन? त्यो पनि मैले न्याय मिल्यो भन्ने सोध्छु भनेर भन्नुहुन्छ नि त।
त्यो भएन भने के हुन्छ भने हरेक मान्छेमा निराशा आउँछ एक किसिमको। त्यो स्थिति पनि कम त कतै कतै देखिन्छ अहिलेको वर्ष।
भनेपछि न्यायमा पनि क्षयीकरण छ।
किनभने राज्यले जुन किसिमको दण्ड पाउन पर्ने मान्छेलाई दण्ड दिनुपर्ने हो, त्यतातिर त्यति सशक्त रूपमा अगाडि बढ्ने जस्तो देखिँदैन।
राज्य यो व्यवस्था परिवर्तनको कुरा पनि चर्चामा छ। यो व्यवस्था नै परिवर्तन हुन्छ, विगतको राजाको पुनरागमन हुन्छ भन्ने जुन चर्चा छ नि, यसमा यो 2078 को कुण्डलीले के भन्छ, यसमा सत्यता छ कि छैन गुरु?
यस्तो यो जनतामा अलिकति दुविधा चाहिँ छ, दुविधा रहन्छ। तर के हो भन्नु होला भने दुविधाको अर्थ के हुन्छ भनेदेखि अर्कोलाई सुविधा पनि होइन। दुविधाको अर्थ बुझ्नुभयो, दुविधा रहन्छ। मैले त्यो सम्भावना देख्दिनँ, किनभने राज्यको मालिक बृहस्पति छन्, अहिले वर्ष लग्नको मालिक, राज्यस्थानको मालिक पनि बृहस्पति छन्। अनि त्यसै गरी पराक्रम स्थानको मालिक शुक्र छन्, बुद्धि स्थानको मालिक चन्द्रमा छन्। मान्छेहरूको यसले के गर्छ भने बिस्तारै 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 जनतामा एउटा दृढ निश्चयमा मलाई के लाग्छ भने दुविधाबाट बिस्तारै बिस्तारै जनता अलिकति दृढ निश्चयमा चाहिँ पुग्छन्। दृढ निश्चय यो ठुलै संस्थापनलाई पूर्ण रूपमा विस्थापनै गर्ला जस्तो चाहिँ मलाई लाग्दैन,
यो व्यवस्थै परिवर्तन चाहिँ हुँदैन।
म देख्दिनँ मैले।
त यसलाई अलिकति शुद्धिकरण गर्ने अभियान चाहिँ हुन सक्छ कि सक्दैन, र त्यो अभियान चाहिँ के हुन सक्छ त?
त्यतातर्फ के छ भने अलिकति टकरावको अवस्था मैले अघि पनि भने, यो विभिन्न यो वर्ष लग्नले के देखाएको छ भने हामी कहाँ मात्रै होइन, संसारभरि नै एक किसिमको शक्तिको होडबाजी, सम्बन्धित पक्ष जो आवश्यक, अब जस्तो नेपालकै हिसाब गर्ने हो भने एउटा राज्य पक्ष भयो, अर्को प्रतिपक्षहरू भए, राजनीतिक दलहरू भए, दलीय व्यवस्थामा एक आपसमा एउटा मैत्रीपूर्ण एउटा चाहिँ नि सम्बन्ध हुनुपर्ने, सामाजिक सद्भाव हुनुपर्ने, एकअर्कालाई चाहिँ नि एकअर्काको अस्तित्व स्वीकार गर्नुपर्ने त्यो अवस्था चाहिँ कम मात्रामा छ। बाध्यतावश गरिने अर्को कुरा हो, हार्दिकतावश गरिने कुरा अर्को कुरा हो। कसैले बाध्य भएर गर्छ भने त्यसलाई अब उसको हार्दिकता भनेर भन्ने कि नभन्ने, त त्यो किसिमको हार्दिकता मैले सहयोग गरौँ भनेर भन्ने कतैतर्फ पनि देखिँदैन अहिले।
यो राज्यको जसले राज्य चलाएको छ अथवा जो राज्यको एउटा राजपाट सम्हालेर बसेको छ उसको गतिविधिलाई यो ज्योतिष शास्त्रले ठिक र बेठिक भन्नुपर्दा अहिले ठिक हो कि बेठिक हो त?
यस्तो छ, राजग्रहहरूको हिसाबले भन्दाखेरि ग्रहहरू शुभ ग्रह पनि कहिलेकाहीँ राज्यका लागि प्रतिकूल हुन सक्छन्, कतिपय अशुभ ग्रहहरू पनि राज्यका लागि कारक पनि हुन सक्छन्। उनीहरू कुन पोजिसनमा बसेका छन्, उनीहरूको अवस्था के छ, त्यसमा भर पर्ने हो। तपाईँ आज मसित इन्टरभ्यू लिइरहनु भएको छ, आज एउटा चाहिँ नि एउटा कुशल पत्रकारको नाताले तपाईँ अर्को परिवेशमा जानु भने अर्को पोजमा हुनुहुन्छ, तपाईँ अर्को ठाउँमा गयो भने अर्को हुनुहुन्छ। आज ग्रहहरूको अवस्थाले गर्दाखेरि के देखिन्छ भनेदेखि साँच्चै नै मैले सबैसित मिल्नुपर्छ, मैले मिलाएर लिएर जानुपर्छ भन्ने भाव चाहिँ विशेष गरेर कार्यकारी नेतृत्वमा कम देख्छु मैले, छैन भन्ने होइन, कम देख्छु मैले।
78मा।
अब एउटा यो ज्योतिष शास्त्रसँग धर्म पक्कै पनि जोडिएको छ। भनिन्छ नि, त्वमाश्रितानाम न विपन्नराणाम त्वमाश्रिता ह्याश्रयताम प्रयन्ति। जो देवी देवताको शरणमा पुग्छ त्यो विपत्ति मुक्त हुन्छ र विपत्तिमा परेकाहरूलाई पनि मुक्त गर्न सक्छ भन्छन् नि। त्यो राजकाज राजपाट सम्हाल्नेलाई नै भनिएको होइन र शास्त्रले?
यस्तो हो, सही भन्नुभयो। के हो भनेदेखि हामी कहाँ यो हाम्रो देश साँच्चै भन्ने हो भनेदेखि वैदिक सनातन सभ्यतामा आधारित देश हो यो। के हो भने यो मोहम्मदले सुरु गरेको इस्लाम धर्म पनि होइन हाम्रो, जेससले सुरु गरेको क्रिस्चियन धर्म पनि होइन हाम्रो, राम र कृष्णले सुरु गरिदिएको पनि होइन। उनीहरूभन्दा पहिलेदेखि नै आदि आदि यो भन्नुहोस् न, यो आज हाम्रो कलियुग हामी भनिरहेछौँ नि, यस्ता कलियुग योभन्दा पहिले 27वटा गइसके, यो 28औँ कलियुग हो। यो अष्टाविंशतितमै कलियुगै भनिन्छ, यो 28औँ कलियुग हो। यो हाम्रो सनातन यो पहिलेदेखि चलिआएको धर्म हो। यो धर्म धारणा धर्म मिथ्याहु धर्म उद्धारयते प्रजा, अर्थात् धर्म भनेको विचार हो। विचार राज्यलाई मैले कतातिर लिएर जाने त? पहिलेको धर्म भनेकै के थियो भनेदेखि राज्यको धर्म भनेको मैले मेरो जनतालाई कसरी सुख दिन सक्छु। युग युगमा युग पुरुषहरू आए किन? परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यहाँ पनि होला सायद राणापछि त्यही दुष्टहरूको दलन गर्नका लागि बीपी कोइरालाको जन्म भएको होला नि त, हरेक गान्धीको भएको होला नि त, लिङ्कनको भएको होला नि त, त्यहाँ दास प्रथाको भयङ्कर चपेटामा परेको अमेरिकामा, त्यसबाट मुक्त गर्नका लागि हरेक महापुरुषको रूपमा चाहिँ नि मान्छेहरू भगवतको एउटा अवतारको रूपमा मान्छेहरू आइराखेका हुन्छन् यो संसारमा। त्यसैले अबको आजको समस्या भनेकै के हो भनेदेखि राज्यले हामी कहाँ धर्मनिरपेक्षता एउटा कुरा भनिएको छ, तर त्यो धर्मनिरपेक्षताको अर्थ यो होइन राज्य यसले धर्मको कुरालाई अथवा धर्म भनेको जनताको सेवा गर्ने कुरालाई, धर्म भनेको मठ मन्दिरमा पूजा गर्ने मात्रै होइन, राज्यको भूमिका भनेको जनताप्रति हो। जनताको सेवा हामीले राम्रोसँग गर्नुपर्छ, वास्तविक अर्थमा भगवान यिनै हुन् भन्ने सोच राज्यमा पलाउन आवश्यक छ। त्यो भयो भने त्यो राज्य सफल हुन्छ।
गुरु धेरै धेरै धन्यवाद। यो 78 वर्षको भविष्य र केही सकारात्मक सन्देश यहाँले दिनुभयो, आइदिनु भयो।
हस्
यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण यो माध्यमका यो एमन्युज टेलिभिजनको माध्यमबाट नेपाल ज्योतिष परिषदको अध्यक्षको हैसियतले मैले सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई शुभकामना दिने मौका दिनुभयो। यहाँहरूको यो सबैको जय होस्, भलो होस्, फलोस् फुलोस्। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, माधवराज पाण्डे नेपाल ज्योतिष परिषदका अध्यक्ष, उहाँले आफ्नो ज्योतिष शास्त्र र आफ्नो ज्ञानले देखेको कुरा यो 2078 सालमा सम्भावना र सम्भावित कुरा र भविष्यका कुराहरू के हुन सक्छन् भन्ने कुराहरू यहाँहरू समक्ष राखिदिनु भयो। यहाँहरूले पनि हेरिदिनु भयो। यहाँहरूको पनि यो 2078 साल फलोस् फुलोस्, सबैको भलो होस्। नमस्कार। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।